दर्शकवृन्द, सनराइज पिक्चर्स प्रालीको ब्यानरमा निर्माण भएको नेपाली फिल्म बाटुलो जुनको प्रदर्शन मिति घोषणा गरिएको छ। अभिनेता अनमोल केसीको जन्मदिनको उपलक्ष्यमा सोमबार उनको आगामी फिल्मको प्रदर्शन मिति तय गरिएको हो। निर्माताले पोस्टर सार्वजनिक गर्दै यो फिल्म आगामी वर्ष 2083 को दशैंको फुलपाती छेकोमा यानि कि असोजको 30 अक्टोबर 16बाट प्रदर्शन हुने सार्वजनिक जानकारी गराएका छन्। पोस्टरमा अनमोल र प्रिन्सी खतिवडा फिचर छन्। पोस्टर सार्वजनिक गर्दै अनमोलले जन्मदिनमा माया गर्नेहरूका लागि उपहार भन्दै दशैंमा भेटौँला सन्देश छोडेका छन्। ग्रामीण परिवेशको प्रेम कथा समावेश फिल्मलाई जिया केसी र भविष्य खड्काले निर्माण गरेका हुन्। फिल्म हेरिरहँदा दर्शकले आफूलाई 30 वर्ष पहिलेको नेपाली समाजमा पाउनुहुनेछ, साथमा वर्तमानको आभास उत्तिकै हुनेछ, निर्माता केसीले भनिन्। फिल्मलाई भुवन केसीले निर्देशन गरेका हुन्। भुवन आफै पनि शीर्ष भूमिकामा देखिनेछन्। फिल्ममा पूर्व Miss Nepal International Nancy Khadka, Prakash Ghimire, Rear Rai, Deepak KC, Savita Mishra, Laxmi Giri, Sharada Giri, Laxminath Timalsina, Shishir Siwakoti, Arpana Ghatani, Bibika Paudel र कमल देवकोटाको अभिनय समावेश छ। फिल्मलाई काठमाडौँ, म्याग्दी, नुवाकोट, चितलाङ र पोखरा लगायतका स्थानमा छायाङ्कन गरिएको छ। तेज विक्रम केसी कार्यकारी निर्माताका रूपमा छन् भने लेखन सामिपी राज तिमल्सिना र सरिन पोखरेलको छ। प्रदीप श्रेष्ठ सहायक निर्देशक रहेको फिल्ममा छायाङ्कन राजेश श्रेष्ठको छ। 10% छायाङ्कन बाँकी रहेको र नयाँ वर्ष 2083 को छेकोमा पोखरामा छायाङ्कन गरिने जनाइएको छ।